नमस्कार। सदा झैँ आज पनि हामी एउटा कथा सुन्नेछौँ। आजको कथाको शीर्षक रहेको छ अनाैठो परीक्षा। धेरै वर्ष पहिलेको कुरा हो। एकजना गुरु निकै बुद्धिमानी थिए। उनी आफ्ना शिष्यहरू आफू जस्तै बुद्धिमानी हुन् भन्ने चाहन्थे। एक दिन उनले आफ्ना चेलाहरूको परीक्षा लिने विचार गरे। उनले चेलाहरूलाई आफ्ना वरिपरि जम्मा गरेर भने, बाबु हो, म ज्यादै वृद्ध र कमजोर भइसके। अब तिमीहरूले पैसा र खानेकुरा ल्याएर मलाई मद्दत गर्नुपर्छ है। सबैले भने, हो, हामीले गुरुलाई मद्दत गर्नुपर्छ। तर एकजना चेलाले गुरुलाई भने, गुरु, यो काम त सजिलो छैन नि। यहाँका मानिसहरू उदार हृदयका छैनन्। उनीहरूले हाम्रो मद्दत गर्दैनन्। गुरुले भने, बाबु हो, मैले तिमीहरूलाई माग्न जाऊ भनेको होइन। मागेर काम चल्दैन पनि। मैले त सोध्दै नसोधी ल्याऊ भनेको मात्र हुँ। त्यो काम म आफै गर्न सक्दिनँ। त्यसैले तिमीहरूसँग मद्दत मागेको हुँ। मलाई कसले मद्दत गर्छ? सबै शिष्यहरूले एकै स्वरमा भने, हामी मद्दत गर्छौँ। हामीले के गर्नुपर्छ बताउनुहोस् गुरु। गुरुले भने, कसैले पनि नदेख्ने ठाउँमा गएर लुक्नु। त्यहाँ कुनै धनी मान्छे आउँछ कि भनेर कुरिरहनु। धनी मान्छे आउने बित्तिकै बिस्तारै उसले नदेख्ने गरी उसका धनमाल रुपियाँ सबै खोस्नु, तर उसलाई कुनै पनि दुःख दिन भने पाउने छैनौ नि। सबै चेला गुरुको आज्ञा मान्न तयार भए, तर एकजना चेलो भने टाउको निहुराएर बसिरह्यो। यो देखेर गुरुले अलि चर्को स्वरले उसलाई भने, बाबु, तिमीलाई के भयो? तिमी मेरो आज्ञा पालना गर्न तयार छैनौ? केटाले भन्यो, गुरु, मलाई क्षमा गर्नुहोस्, म तपाईँले भन्नुभए जस्तो गर्न सक्दिनँ। किन र? तिमीलाई के भयो? मलाई सबै बताऊ, गुरुले भने। केटाले जवाफ दियो, गुरु, कसैले नदेख्ने ठाउँमा गएर चोर्नु भनेर तपाईँले हामीलाई अराउनुभयो। यो काम त हुनै सक्दैन। म एक्लै भएको ठाउँमा पनि म भित्रको ईश्वरले देखिरहेको हुन्छ। त्यसैले बरु म माग्न जाउँला, तर चोर्न जान्न। मैले चोरे भने मलाई त थाहा हुन्छ नि। त्यसैले म आफैलाई छल्न भने सक्दिनँ गुरु। केटाको यस्तो कुरा सुनेर गुरुको मुख उज्यालो भयो। उनी खुसीले गदगद हुँदै भन्न थाले, आखिर एकजनाले त मैले पढाएको कुरा बुझेको रहेछ। गुरुको यस्तो अनौठो कुरा सुनेर अरू सबै चेलाहरू लाजले भुतुक्क भए। लाजले भुतुक्क भएर टाउको निहुराइरहेका शिष्यहरूले भने अबदेखि कुनै पनि गलत कार्य नगर्ने भन्ने बाचा गरे। आफूभित्रको ईश्वरले देखिरहेको हुन्छ भन्ने कुरा उनीहरूले सधैँ सम्झिरहे। धन्यवाद।